सुन्नुहोस्, crime patrol in real time right now.
आमामामा,
कुनै महिलाले, कुनै केटीले, यङ ट्वेन्टिजको एउटा केटीले क्राइम पेट्रोल टाइपको प्लानिङ प्लटिङ गरेको रहेछ।
यो चाहिँ को?
So it is what
उहाँ पनि अब होस्ट नै हो एउटा प्रोग्रामको।
teenager केटी यङ एजमा भागेर बिहे गरी 4 वर्षसम्म आफ्नो लोग्नेसँग खुसी खुसी बसे।
ए छोरी, मैले बुझिसकेँ।
अमेरिका
यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ चर्चित वक्ता नायक जयकिशन बस्नेत यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। दाइ नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद सबलाई, नमस्ते।
जयकिशन दाइ, पछिल्लो समय तपाईँले उठाउनु भएको राजनीतिक इस्यु अथवा भन्दा पनि विशेष अब यो सामाजिक इस्युको विषयमा रश्मी पनेरु र योगेश भाटको काण्डमा नयाँ ट्विस्ट आउन धमाधम थालेको छ। यो विषयमा तपाईँले फेरि पनि अब चाहिँ बोलिदिनु पर्यो भन्ने जनावाज छ क्या। यो विषयमा आज हामी व्यापक छलफल गर्नेछौँ। सबभन्दा अगाडि एउटा सानो क्लिप्स हेरौँ न दाइ, यो विषय
प्लिज हेर्नुभन्दा पनि तिमीहरूले यिनीहरूको नाम लिन साथ मेरो मुखै ठुसो भएर उता फर्कियो।
के भयो दाइ, के भयो फेरि समस्या?
पहिला धेरै बोलिसकेँ मैले यिनीहरूको बारेमा है।
टुङ्गो लागेन नि त यो एकदमै। अब यो विषय नै तपाईँको बिचमा भयो, प्यारलल भयो, अब के गर्ने त?
यिनीहरूको के छ भने त्यो योगेश र के अरे रश्मी,
रश्मी पनेरु।
उनीहरूको बारेमा बोल्यो भने किन बोल्या भनेर म्यासेज गर्न लाउँछन् झोले झाम्टेहरूलाई होइन।
हजुर हजुर हो हो।
अनि नबोल्नु भन्यो भने आफै त्यो चर्चित हुनलाई, भाइरल हुनलाई आफै अनेकौँ फन्डा निकालिरहन्छन् होइन।
अनि
के आयो फेरि हेर्नु त, त्यो पनि के हो?
एकचोटि देखाइदिनुहोस् त उहाँलाई। अनि तपाईँले नकोट्याउनु कुरा कोट्याइ त हाल्यो।
अचम्म परेको स्टोरी सेयर गर्न लागेको छु र तपाईँको एडभाइस पनि चाहिएको छ। म 2022मा युएसए मुभ भएँ। त्यो बेला म पेन्ट अपार्टमेन्टमा चारजनासँग बस्थेँ।
के भिडियो देखाएको त अर्कै मान्छे हो त।
अनि त्यो अब रश्मिकै विषयमा जोडिन खोजिया छ, अब के भन्नुहुन्छ तपाईँ?
एक दिन प्राइभेसीको लागि उसलाई
हेर्नु न यो।
यो भिडियो यो फाल्ने के हो?
रिदा भन्छु।
नफाल्नु त, कहाँ फाल्नु त भएन नि, मोबाइलै फाल्नु त भएन।
एकदम अर्जेन्टली पर्सनल चाहियो भनेर रिक्वेस्ट गर्यो।
होइन, अर्को भिडियो तपाईँले अर्को दिनुभयो क्या फेरि?
उसलाई
यो के भिडियो हो?
यो रश्मिसँग जोडिन खोजेको भन्ने खालको कुराहरू आइरहेछ। अब ठिकै छ, अब तपाईँ
अब फेरि त्यही देखाउँला
होइन रश्मिकै विषयमा छ स्पेसल्ली तपाईँको। अब एकचोटि हेर्नुहोस्,
मलाई चाहिँ ऐरे गैरे नथु खैरे।
भिलेन त अरू कोही नभएर रश्मिको बेस्ट फ्रेन्डको रहेछ।
अब फेरि यो चाहिँ को हो?
ल हेर्नुहोस्, त्यहाँ उहाँले खुलासा गर्दै हुनुहुन्छ, तपाईँले भिडियो ध्यान दिएर हेर्नु होला।
मानसिकता भएको व्यक्तिहरूसँग पाला पर्दो रहेछ। एजमा भागेर बिहे गरी 4 वर्षसम्म आफ्नो लोग्नेसँग खुसी खुसी बसे।
ए छोरी, मैले बुझिसकेँ।
अमेरिका आए पनि खुसी नै।
अब सबभन्दा पहिला यो भनिदिन्छु, यो पहिलो कुरो यो बोल्ने केटी को मलाई थाहा छैन होइन। यो सबै यो भाइरल हुन लागेको हो क्या, यो सबै भाइरल हुन।
भाइरल हुनको लागि आएको चाहिँ होइन, काण्ड त रियल हो नि त, काण्ड त रियल हो के
यार बिचरा त्यो योगेश भट्टको अब स्वास्नी उता अर्कोसँग कता लाग्यो कि भन्ने उसलाई परिरहेछ।
एकदम हो।
कति दुःख गरेर घर जग्गा बन्दकी राखेर अमेरिका स्वास्नी पठाइरहेछ।
होइन, अहिले
स्वास्नी आएको पाकिस्तानीसँग लाग्यो भन्ने भइरहेछ। उसलाई मनमा कति तनाव होला के होला होइन। यहाँ यस्ता यिनीहरूलाई केही थाहा नै छैन के।
ट्विस्ट कसरी आयो भने योगेन्द्र भाटले कसरी थाहा पायो भन्ने कुरा आयो क्या दाइ।
म
के हो दाइ, ल खुलासा गरिदिनुहोस् आज, भन्नुहोस्।
भनिदिउँ, यो सबै आफ्नै साथी सर्कलबाट हुन्छ क्या।
ए यस्तो गोप्य कुराहरू चाहिँ साथी सर्कलबाट लिक हुने हो उसो भए
अब मेरो अनुमान, मैले गरेको अनुमान कहिले पनि फेल खाँदैन।
कसरी दाइ? ल
मलाई के लाग्छ भने रश्मी पनेरु अमेरिकाको, यो योगेश भट नेपालमा छ होइन।
हो, चारजनासँग बसेको भन्ने कुरा पनि भएको छ नेपालमा।
अनि उता पाकिस्तानीसँग लाग्यो भनेर यो योगेशले नेपालमा बसेको योगेशले कसरी थाहा पायो?
अनि उसले सिसी क्यामेरा फिट गराए त छैन
उता चाहिँ त्यो छैन नि, त्यो रश्मी पनेरुकै कोही मिल्ने कोही मान्छेहरू पहिला मिलुन्जेल यो गोपेलाई गोपे राख्छन् होइन।
एकदम।
अनि त्यसपछि जब अलिकति मनमुटाव हुन्छ नि, अनि त्यसपछि अनि उसो इगो आयो, लोगिन्जेललाई पठाइदियो तेरो स्वास्नी यसरी पाकिस्तानीसँग लागिरहेछ भनेर उसले पठाएको।
ओहो हो, इगो आयो क्या त्यहाँबाट। लाग्दैछ।
नत्र यो यसो गर्दा हुन्छ अमेरिकामा उसले स्पेस त राखेको छैन होला होइन।
त्यही त भने अचम्म कुरा छैन, सेटेलाइट फाले होइन होला, त्यही त।
कसरी थाहा पाउँछ त्यो फोटोहरू कसरी लिक हुन्छ? उनीहरू सँगै छ भने कसरी थाहा हुन्छ? त्यो रश्मी पनेरु जहाँ छौ सुनिरह, यो सबै तिम्रो साथी वरिपरिका साथी को छ तिनीहरूले गर्दा हो त्यो
एकदम हो। जस्तो तपाईँको चाहिँ पैसा दिएको स्क्रिनसट भनेको छ, स्क्रिनसट त अब पक्कै पनि रश्मिले त पठाएन होइन।
पैसा भनेर
मैले यसरी लियो भनेर जस्तो अब स्क्रिनसट त्यो पाकिस्तानीले $1000 दियो भनेको छ नि त है, त्यसको स्क्रिनसट त पक्कै पनि रश्मिले त पठाएको होइन होला नि त।
ए त्यो नि पठाएको छ अरे।
त्यो पनि पठायो भने अर्कैले पठायो जस्तो लाग्यो यहाँनिर चाहिँ।
हो त्यही त भने त मैले, जहाँ पनि होइन मिलुन्जेलसम्म हो पुरा होइन, साँठगाँठ मिलुन्जेलसम्म सबै गोप्य राखिदिरहेको हुन्छ।
एकदम हो।
अनि त्यो साथी साथी जब छुट्टिन्छ नि, अनि त्यसपछि कसलाई चाहिँ कुरा लाउने भनेर के,
तपाईँले भनेको त पाकिस्तानी भन्दा भिलेन त रश्मिको साथी पो हो कि जस्तो देखियो त यहाँ।
त्यो 100% त्यही हो। मैले यो बारेमा मैले सेकेन्डचोटि बोल्दाखेरि नै मैले भन्दै थिएँ, यहाँ भिलेन यो लोग्ने स्वास्नीको बिचमा भिलेन चाहिँ यिनीहरू आफन्तै मान्छे छ भनेर होइन, आफन्त साथीभाइ नै हुन्छ भनेर जहाँ पनि बिहा नि यसरी नै हो क्या।
अर्कै छ है, एबिसिडी हो। हो एकदम, जसलाई सबै थाहा छ।
फेरि मलाई यस्तो चिजमा के थाहा हुन्छ भने होइन, पहिला म कलाकार मात्रै थिएँ, मलाई फिल्मको मात्रै कुरा आउँथ्यो होइन, फिल्मको, सिरियलको अथवा गीतको कुरा आउँथ्यो।
हो हो हो, एकदम।
अहिले म मिडियामा छु, मिडियामा भएपछि यस्ता काण्डहरू आइरहन्छ क्या।
सामाजिक घटना विषयवस्तुहरू। हो हो हो,
अस्ति भर्खर एउटा टिकटकको एकजना चर्चित होस्ट गिफ्टरलाई पुरा देखाइदिएछ वाट्सएपको भिडियो कलमा होइन।
एकदम। माङ त्यो काण्ड होइन, छलाङ्ग भयो त्यो।
मैले ल्याउनु नदिएको थियो, 4-5 जना केटाहरू आएर यहाँभन्दा नि मेरो अफिसमा भन्दा नि उता स्टार नेपालको अफिसमा आउनु भएको थियो होइन।
हजुर, हो हो,
अनि सुमन, हामी त्यो सागर, हामी सबै सँगै थियौँ होइन। मलाई कहाँबाट नम्बर पत्ता लगाउनु भएछ, फोन गरेर आउनुभयो, आएर के भन्दा मलाई 3टा भिडियो सर थ्याउनु म हेरेँ अरे।
हजुर हजुर,
केटी फेरि मैले चिने, मेरो टिकटकको मेरो फ्रेन्ड रहेछ फेरि।
ए
म कतिचोटि गेम खेलेको छु त्यो केटीसँग, जहिले मलाई ढुट्टो हराइरहेको हुन्थ्यो टिकटक गेममा।
हजुर हजुर, हो,
अनि बल्ल पो थाहा पाएँ किन हराउँदो रहेछ भनेर, कहाँबाट आउँदो रहेछ त्यो युनिभर्स, कहाँबाट आउँदो रहेछ त्यो बाघ सिंह क्या, वाङ वाङ घुर्दै होइन।
है, हजुर हजुर, त्यो पावर त अर्कै ठाउँबाट आउने देखियो तपाईँले उसो।
त्यो 4-5 जना केटा जसले ल्याएर त्यो 3टा भिडियो मलाई दियो होइन, अरू मिडियामा पुग्यो भए सब अहिले छ्यापछ्याप्ती भइसक्थ्यो क्या।
हजुर, के हुन्थ्यो होला है? हो हो हो,
तर मैले चाहिँ उनीहरूको, म फेरि यति बाटो छु कि होइन, उनीहरूको जसले त्यो मोबाइल ल्याएको थियो होइन, अब उनीहरूको घरमा नि सेभ छ भने चाहिँ मलाई थाहा छैन, उनीहरूको मोबाइलमा पनि मैले डिलिट हान्थेँ क्या,
त्यही त हो। ए तपाईँले लिइसकेपछि हेरे जस्तो गरेर डिलिट गरिदिनु भयो तपाईँले,
डिलिट पनि हान्ने, रिसाइकल पिनबाट समेत डिलिट हान्थेँ क्या।
भनेपछि कहीँ नाम निशान छैन त्यहाँनिर।
नहोस् भने किन नेपाली सेलिब्रेटी हो नि त, टिकटक होस्टमा सबैजना त्यस्तो बाइफाले त हुँदैन नि, राम्रा मान्छेहरू पनि हुन्छन् नि।
हो हो हो, हुँदैन हुँदैन, हुन्छ नि त, हो फ्यामिली हो।
अनि एकजनाले गर्दाखेरि धेरैको नाम जाँदैन। अनि यस्ता यस्ता केस आइरहन्छ कि। हिजो भर्खर मात्रै एउटा केसी थर्की एकजना मोडल, महिला मोडल होइन, र एकजना बिसी थर्का पुरुष मोडलको फेरि अर्को काण्डमा यहाँ आइपुग्यो।
ए हजुर हजुर, काण्ड आयो। त्यो काण्डको तपाईँले सार्वजनिक गर्नु भएको छैन अब।
छैन गर के गर भनिरहेको छ मलाई होइन, म कुनै दिन गर्नु त सक्छु होइन। यो चिज चाहिँ
काण्ड कस्तो रहेछ अलिकति भन्न मिल्छ त कि खुलासा?
काण्ड त्यही त हो नि। अब केसीजी र बिसीजीको अब पर्न नपर्ने चिज पऱ्यो, हुन नहुने चिज भइसकेको रहेछ।
ए
अनि यसमा पनि साथी नै छ फेरि,
ए साथी नै हो भिलेन यहाँनिर?
नत्र मलाई कसले दियो त सबै त्यो मेसेजहरू।
ए तपाईँसँग जोडेको बिसी पनि होइन, केसी पनि होइन, अर्को सी आयो तपाईँसँग जोड्न।
त्यो जब मैले खुलाउँछु को को मसँग जोडिया छ त्यो त म खुलाइहाल्छु नि होइन।
एकदमै हो।
अरू चिज मसँग सुरक्षित छ र मैले उतापट्टि कम्प्युटरमा नि सुरक्षित गर्नु भनेर सञ्जीवलाई लगाइसकेँ।
भनेपछि तपाईँको सावधान हुनुपर्ने भनेको आफ्नो साथी सर्कलबाट धेरै सावधान हुनुपर्ने रहेछ है।
यो रश्मी पनेरु र योगेश भट्टमा नि सबले यो बारेमा बोलिरहेछन्, तर भिलेनको सबभन्दा पहिला त भिलेन पत्ता लगाउनुपर्छ कि।
हो, दाइले मैले अलिकति प्रिफरेन्स दिएँ। जस्तो अघिको भिडियोमा के भनेको छ भन्दाखेरि जस्तो चाहिँ रश्मिको साथी जुन छ नि, साथीसँग चाहिँ केटाको त्यो यतापट्टि केटा जुन छ योगेन्द्र भाटको चाहिँ म्यासेज हुने रहेछ कि, अथवा चाहिँ टिकटकमा यताउता कुराकानी भइरहेको थियो होला साथीको, अनि त्यो भन्ने कुरा आइरहेछ कि त्यहाँनिर भनेपछि
रश्मी पनेरुको साथीको ल सिद्धिको त्यही हो त, यो आइसक्यो त, यो कुरै त्यही हो, त्यसमा त्यही केटी हो। त्यसमा उसको साथी चाहिँ केटी हो कि केटा हो?
है केटी साथी
ल आज म एउटा खुलासा गरिदिउँ अर्को है।
चारजना सँगै बस्थ्यो अरे पहिला एउटा अपार्टमेन्टमा के।
यो केसमा होइन कैयौँ मान्छे बोले होइन, अभियन्ता भन्ने नि बोले, कलाकारहरू पनि बोले, गायक गायिकाहरू बोले होइन।
त्यही त हो, धेरैजना हाम्रै भिडियोमा धेरैजना बोलेका छन् नि।
कसैलाई के भित्रीको चुरो के हो थाहा छ? थाहा छैन नि।
थाहा थिएन अहिलेसम्म रश्मी दोषी भनेको छ, योगेन्द्र भाट दोषी भनेको छ।
मलाई थाहा छ, किन भन न, पहिलोचोटि भन्दैछु, मलाई थाहा छ। किन थाहा छ?
किन दाइ
यो योगेश भट भन्ने मान्छे मेरो छिमेकी हो, पहिलोचोटि भन्दैछु, थानकोटको हो मान्छे।
के भन्नुहुन्छ तपाईँ फेरि?
सोध,
यतिखेरसम्म जनमानसले बुझेको त रुकुमको भनिरहेछ त नि एकदमै।
कोहीले धनगढी भन्छ, कोहीले के भन्छ होइन।
हो हो हो, पश्चिमको।
योगेश भट भन्ने मान्छे थानकोटमा बस्छ, सोध। त्यो हाम्रो रश्मी पनेरु भने होइन, ऊ पनि बिहा गरेर त्यही थानकोटमा आएको।
हजुर हजुर हो। आज तपाईँले नयाँ खुलासा गरिदिनु भयो त नि तपाईँले।
यो सबैजना त्यो के के हो जान्ने बुझ्ने गरेर बोल्छन् नि त होइन। मैले यो बारेमा सयौँ ठाउँमा इन्टरभ्यू आइसक्यो होला, मैले लगभग 5चोटि गरेँ यो विषयमा होइन।
आइसकेको छ। हो
अब 20वटा क्यामेराले मात्रै खिचायो भने 20 मध्ये 100वटा प्लेटफर्ममा त आयो होइन।
भइसक्यो भइसक्यो।
म किन बोलिरहेको छु नि, मलाई यिनीहरूको अलिक धेरै कुरा थाहा छ क्या। मैले आज तिमीहरूलाई मात्र भन्दै
ल खुलासा गरिदिनुहोस् दाइ, आज कस्तो थियो सम्बन्ध पहिला?
खुलासा त्यही त भने त मैले, म यसो अरूको बारेमा खुलासा यदि यो कुरा पनि म कहाँ पहिला आए होइन, यो केसी र बिसी काण्ड भने जस्तै
यो मिडियामा नै आउँदैन थियो भन्ने कुरा हो।
र त्यो टिकटकको होस्टवाला काण्ड भने जस्तै म मिडियामा आउनै दिन्न थिएँ क्या। म यो मिडियामा यस्ता चिजलाई भाइरल बनाएर पैसा कमाउन खोज्ने मान्छे होइन।
त्यही त नि, हो नि। अनि यो त यत्रो भइसके पछाडि जयदाले आज खुलासा गरिदिनु भयो।
अनि मैले के भनिरहेको छु भने होइन, यहाँ मान्छेले होइन कोहीले के अरे यो भन्छ, कोही केटीको पक्षमा, कोही केटाको पक्षमा होइन।
अनि
मैले त अस्ति खुलेर भनेको थिइनँ, म केटाको पक्षमा छु, ल म अहिले पनि भनिदिन्छु, म योगेश भट्टको पक्षमा छु।
एकजनाले
मैले के फेरि यसको मतलब होइन रश्मी पनेरु त गइगएको त खत्तम भन्नु खोजेको होइन। म उसको पक्षमा किन छु भने होइन, एक त उनीहरू बुढाबुढी हो होइन, उनीहरू बिहा भइसकेको मान्छे होइन, उसले जस्तै अमेरिका पठाउनलाई जति मेहनत गर्यो, जति पैसा खर्च गर्यो होइन, तिमीहरू आपसमा मिल त्यो लेनदेन हिसाब किताब मिला आफ्नो आफ्नो बाटो लाग भने पहिला पनि भने हो, आज पनि भन्छु होइन, मेरो भनाइ त्यही हो।
हो नि, हिसाब किताब फाइनल गर हो नि भन्नुभयो।
तर होइन पक्षको कुराहरू हुन्छ भने होइन, म यो यसको पक्षको मान्छे हो।
तपाईँले सपोर्ट गर्ने भन्नुभयो
यहाँ मान्छेले भन्छ नि, एकजना फतौरीले भने सुन्दा थिएँ होइन, केटीको नि पैसा हालेको रहेछ नि त, आधी पराएको रहेछ नि त भनेर भन्छ। ल आधी पराएको थियो अरे, ओके, आधी त केटाको नि पराएको रहेछ नि त।
हो, परेको छ नि त, हो
अब यहाँ पैसाको कुरा नै भावनाको कुरा हो क्या।
सबभन्दा ठुलो कुरो त्यो हो, जीवनको कुरा हो यहाँनिर त, जीवनको कुरा हो।
आफ्नो स्वास्नी उता गएर गएको अमेरिका पुगेको 6 महिना भएको छैन, अब हरेक ठाउँबाट ब्लक, पाकिस्तानीको कुरा आइरहेछ, ऊ आइरहेछ भनेपछि त्यो केटालाई के भइरहेछ तिमीलाई थाहा छ?
अनि
मैले त मेरो छिमेकी हो, मैले देखिरहेको छु।
हो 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 हो,
अनि केटीले के गर्ला भन्छ, केटाले चाहिँ के गर्दैन? केटीले के गर्ला भने मतलब केटीले आत्महत्या गर्ला, ऊ गर्ला भन्ने कुरा हुन्छ नि, जहिले पनि यही कुरामा अड्किन्छौँ क्या हामी।
त्यही आइरहेको छ हो।
अनि बोल्न नै डराउनु पर्छ क्या। अनि केटीले मात्र गर्छ आत्महत्या, केटाले चाहिँ गर्दैन,
केटाले दुईचोटि सुसाइड एटेम्प गर्ने कोसिस गरिसक्यो, हेर्नुहोस् त्यहाँसम्म पुगिसकेको छ कुरो।
त्यही त भने क्या। अनि यहाँ एकदम हुन्छ नि, एकदम नारी पुरुषको कुराहरू छ कि म चाहिँ के भने नारी पुरुष बराबर के, बराबर हो, बराबर हो नि होइन।
जय दाइ,
किन अब जहिले पनि नारीलाई मात्र माथि राख्नु पऱ्यो त?
तपाईँले योगेन्द्रलाई सपोर्ट गर्ने भन्दाखेरि एकजना
पहिला जमाना छैन नि त, पहिला पो पुरुषहरू मात्रै, पुरुषहरू नारीको माथि हुन्थे, पुरुष माथि हुन्थ्यो। अहिले त होइन, नारी नै माथि बसेर म धेरै देख्छु कि।
नारीमाथि पुग्नुभयो, तपाईँले यो दिउँसो कुरा गर्नुभयो कि राति कुरा गर्नुभयो भन्दा यो के गर्नुभएको छ?
कस्तो त्यसमा तिमीले फेरि अन्त होइन, मैले भन्नु पहिला पहिला अलिकति पहिला पहिला नारीभन्दा पुरुष माथि थिए, पहिला पहिला नारीभन्दा पुरुष माथि नै हुन्थे, तर अहिले पुरुष तल महिला माथि छ।
तलमाथि भन्नुभयो तपाईँले, अनि म त कन्फ्युजन परेँ क्या। ए अधिकारको हिसाबले भन्नुभएको। महिलाहरू धेरै अगाडि बढिसक्नुभयो उसो भए।
तर म चाहिँ के भन्छु, नारी पुरुष बराबर, आफ्नो योग्यता अनुसारको काम पाउनु पर्यो भन्छु कि। नारी भएकै भरमा नारी नै माथि भनेर अथवा लेडिज फर्स्ट भन्छ नि, त्यो भनेको रिस उठ्छ कि मलाई।
एकदम सबै बराबर इक्वल भयो के, बराबर हुनु पऱ्यो।
मेरो घरमा हामी 5जना छौँ, 5जना 3जना मेरो नारी छ। मेरो मम्मी भयो, बुढी भयो, छोरी भयो।
हजुर
मेरो घरमा 2जना म र रवि मेरो छोरो होइन। हाम्रो घरमा त यस्तो भेदभाव कहिले पनि हुँदैन कि,
एकदम हो।
छोरी र छोरो बराबर, जसको बढी ट्यालेन्ट छ त्यही माथि जाने हो क्या। जस्तो मैले मेरो घरमा जाह्नवी चाहिँ छोरी हो, यसलाई चाहिँ अलिक पुस गर्नुपर्छ है भन्ने हाम्रो घरमा छैन क्या।
दाइले बढी गर्नुपर्छ भन्ने छैन, इक्वल भयो नि,
अथवा यो छोरो छोरो भने सधैँ आफूसँग भइरहने छोरोलाई चाहिँ पुस गर्नुपर्छ त्यो पनि छैन। जसको जति क्यापेसिटी छ त्यही गर्ने हो क्या।
त्यसलाई बुस्ट गर्ने काम गर्ने भयो।
जस्तै उदाहरणको लागि हाम्रो काठमाडौँ महानगरपालिका बालेन शाहले 3.5 वर्षमा यत्रो भिलेन लाग्दा पनि ठुल्ठुला पार्टीका मान्छेहरू होइन चारैतिरबाट पेल्दा पनि होइन काठमाडौँलाई सरसफाइ एकदम राम्रो गरेको हो क्या।
गरिसक्नु गर्नुभयो।
कैयौँ लुकेका धाराहरू ल्याए, खोले होइन, के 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 बाटो हिँड्ने बटुवाहरूलाई पुरा बस्नको लागि पुरा मेचहरूको व्यवस्था गर्यो।
खोला किनारहरू खोलाहरू निकाल्यो हो,
तर जब बालेन शाहले रिजाइन गर्यो नि, सुनिताजी आउनुभयो, उहाँले त मेचै हटाइदिनु।
डङ्गल हो हो, अनि हो,
नारी भन्दा नारीले ठिक गर्यो भन्छु त म।
अनि दाइ यतिखेर जस्तो भनौँ लिफ्ट खुला गऱ्यो भन्ने कुरा आइरहेछ,
बालेन अब यहाँ के हुनुपर्छ भने होइन, नारी पुरुषको कुरामा बालेन शाहले 3.5 वर्षमा जति गर्यो 1.5 वर्षमा यसले भन्दा म डबल गर्छु भन्ने हो नि त सुनिता डङ्गोलले।
अनि लेडिज पावर त्यहाँ देखिन्छ।
त्यसपछि लेडिज पावर त्यहाँ देख्ने हो नि त, लेडिज पावर 24 our भन्दै हामी पनि हिँड्छौँ।
अनि
उहाँले त के गर्नु, बालेन शाहले जे जे राम्रो काम गर्यो त्यो मेच पनि उठाए, पछि धेरै विरोध आएपछि हामीले त मर्मत गर्नु लगायो भनेर फेरि खुर्सानी कति कति ठाउँमा गऱ्यो, कति ठाउँमा गरे पनि छैन।
ए छैन, हो
अनि त्यो मेचहरू पनि त हाम्रै जनताको पैसाबाट किने हो नि त होइन।
एकदम हो नि,
अनि गाडी चढ्ने मात्रै मान्छे हुन्छ, बाइक चढ्ने मात्रै मान्छे हुन्छ, बाटो हिँड्ने मान्छेहरूलाई त्यो कति मान्छेहरू थाकेर बाटोमा एकछिन बसेर थके मारु भन्ने चाहिएन।
चाहिएन। ओहो, स्टन्ट गरेर देश बन्दैन भन्थ्यो, हेर्नुहोस्।
अनि नारी पुरुषमा मान्छेले जसले त ए नारीवादी भन्ने कुराहरू छ नि, त्यो सबै त 5 स्टार होटलमा त्यो होइन भन्न त धेरै मन थियो होइन।
यति नै इसारै काफी बुझौँ अब।
5 स्टार होटलमा त्यो हुन्छ नि त, के के गरेर त्यो सेमिनार गरेर होइन, 5 स्टार होटलमा खाएर सुतेर होइन, यस्ता कुराहरू छन् क्या नारी स्वतन्त्रताको।
हजुर एकदम।
नारी स्वतन्त्रता बनाउने अथवा नारी पुरुषलाई बराबर बनाउने हो भने जानुपर्छ गाउँ गाउँमा के। एक गाग्री पानी लिनको लागि 4 घन्टा 5 घन्टा केटीले बिहानै उठेर जानुपर्छ।
जय त तपाईँले भनौँ न चाहिँ अब यो महिला अधिकार कर्मीको कुराकानी गर्दाखेरि एकजना महिला अधिकार कर्मीले के भन्नुभएको छ भने 16 वर्षको उमेरमा रश्मी के अरे पनेरुलाई बिहे गरेको रहेछ भनेपछि यो चाहिँ बालिक विवाह लाग्ने खालको कुराहरू पनि त्यहाँनिर उठाउनु भएको छ कि।
त्यसलाई म भन्न चाहन्छु होइन, मैले पनि 16 वर्षमै बिहा गरेको होइन, मेरो बुढी 15 वर्ष थियो, 16 वर्षमा त जानु बस्ने जन्मिसकेको थियो।
16मा है।
अहिले मलाई मुद्दा हाल्न छ,
तपाईँको च्यालेन्ज भयो यहाँनिर अब। अनि तपाईँको बेलामा त केस के अरे कानुन त्यति नलाग्ला नि त, तपाईँको धेरै पहिला हो, यो त पछिल्लो घटनाहरू हो नि त नि, होइन र? के भन्नुहुन्छ दाइ तपाईँ?
होइन, यस्ता महिला अधिकार कर्मी भन्ने भनाउँदाहरू हुन्छ नि, यी सबै त्यही फाइभ स्टारवालाहरू हुन् क्या, एनजिओ आइएनजिओ फाउन्डेसनका डलर खाएर बसेका हुन्। जान गाउँमा मैले भनिरहेको छु त, मैले आजभन्दा 18 वर्ष अगाडि बनाएको धुम भन्ने फिल्ममा यो कुरा उठाएको छु मैले।
ए धुममा तपाईँले धुम मचाउनु भएको छ।
धुम वानमा केटीले उठाउनु पर्ने कुरो मैले उठाइरहेको छु, दाइजोको कुरा।
त्यो फिल्म एकचोटि हेर्नु भन्न चाहनुहुन्छ तपाईँ?
धुम वानको मेरो एन्ट्री सिन नै दाइजोको कुराबाट हुन्छ कि। एउटा एक ठाउँमा बिहा भइरहेको हुन्छ, केटी तर्फबाट दाइजो नगद पुगेन भनेर बिहा क्यान्सल गराउनु लागिरहेको ठाउँमा मेरो इन्ट्री भएर त्यहाँ फाइट भएर त्यसपछि दाइजो लिनुहुन्न भन्ने सन्देश दिने मान्छे मै हो, एकदम विकट गाउँमा।
एकदम हो, हो।
फेरि म फिल्ममा देखाउने मात्र मान्छे होइन, 16 वर्षमा बिहा गरेको मान्छे हुँ होइन।
ए
आजभन्दा 25-26 वर्ष अगाडि त्यो बेलामा होइन, त्यो स्वयम्वरको बेलामा लगाइदिन्छ नि त्यो के अरे औँठी समेत नलाउने मान्छे हुँ।
औँठी, औँठी हो। ए हजुर हो।
सुनको औँठी लगाइदिन्छ नि, लगायो भने लगाइरहेको छु होइन, आफ्नै कमाइले लगाइरहेको छु। तर यो
ए भनेपछि ससुरालीको भनेको औँठीसम्म लाउनु हुँदैन भन्ने तपाईँको चाहना।
आफ्नो कमाइ भनेको छु, सरी यो मेरो छोरोको गिफ्ट हो, छोरीको गिफ्ट हो,
ए दुइटै गिफ्ट।
म मम्मीको गिफ्ट यहाँ छ।
ए
तर म होइन 16 वर्षको बेला, त्यो बेला त दाइजो भन्ने त भयङ्कर थियो नि त।
हजुर हो, हो। ससुरालीको चाहिँ तपाईँले भनेपछि एउटा चम्चा पनि ल्याउनु भएन।
त्यो यो अहिले मैले दाहिनेको यसमा लाएको छु होइन, यहाँ लगाइन्थ्यो नि त।
हजुर हो, हो।
त्यो स्वयम्वरमा चाहिँ बाहुनले के भन्दै थियो भने यो त लाउनै पर्छ, ओके एकछिन लगाएँ।
अनि फेरि फिर्ता गरिदिनु।
अनि त्यो फर्निचर अनेकौँ हुन्छ नि, खाट, सोफा, दराज, कुकर, थाल, गाग्री, त्यो बेलामा नलिने मान्छे हो क्या म। म पो उता महिला अधिकार कर्मी भनेर त मलाई भन्दा हुन्छ। त्यही फिल्ममा मैले आवाज त्यही बेला मैले आवाज उठाएको छु धुम वानमा, super duper bumper hit film हो महिला स्वतन्त्रताको बारेमा।
एकदम हो। अभियान तपाईँले सुरुवात गर्नुभयो।
रेजिना उप्रेती र सञ्चिता, त्यसमा दुईजना हिरोइन हुन्छन् होइन, पुरा स्विमिङ कस्टम लगाएर होइन, गाउँ खोलामा पुरा गाउँलेहरू पुरा च्याएर हेरेर हुन्छन्, स्विमिङ कस्टम लगाएर बसिरहेको हुन्छन्।
हजुर हो।
अनि उनीहरूले भनेर हुन्छ नारी स्वतन्त्र भइसक्यो भन्छ के। अनि मैले भन्छु भुत्रो भयो स्वतन्त्र, स्वतन्त्र नै नारी स्वतन्त्र नै गराउने भए होइन, त्यो ठाउँमा गएर गएर के के डायलग छ क्या, त्यो फिल्म हेर्दा थाहा हुन्छ क्या नारीको पक्षमा बोल्ने मान्छे छ कि छैन हो कि।
हजुर हजुर हो। एकदम हो। फिल्मबाट पनि रियलबाट पनि तपाईँ होइन।
यो फाइभ स्टार होटलमा जाने यी नारी अधिकार महिला अधिकार कर्मी भन्नेहरू होइन, त्यो कस्ता हुन्छन् मलाई थाहा छ कि। फाइभ स्टार होटलमा के के रमिता मचाउँछन्, कति काण्ड मचाउँछन् हामीलाई थाहा छ कि।
अलिकति विशेष दाइ अलिकति हामी विषयवस्तुमै प्रवेश गरेँ। जस्तो भनौँ न अब थर्ड पर्सनको।
अनि यही विषयवस्तुमा नि यो रश्मी र उसमा के अरे योगेश भट्टको बारेमा नि होइन, मान्छेले भन्छन्, अस्ति मैले बोल्दा नि कति प्रायःले मेरो तारिफै गरेका छन्, सही भन्नुभयो दाइ भनेर होइन।
हजुर हो हो हो।
कति मान्छेले चाहिँ होइन केटी मान्छे भयो भने हेप्ने भन्छ कि, यत्र हेर्दा मैले सही कुरा गरे हो।
हो नि,
यदि त्यहाँ युएसको गल्ती छ भने होइन, यदि त्यो ठ्याक्कै त्यसलाई उल्टाएर रश्मी पनेरु नेपालमा, योगेश माथि के अरे अमेरिकामा गएको भए होइन, फेरि म यहाँ रश्मीको सपोर्टमा हुन्थेँ होइन।
अमेरिकामा भइदिएको भए। हजुर हो,
रश्मीले पुरा दुःख गरेर लोग्नेलाई अमेरिका पठायो, उता एउटा उसले पाकिस्तानी ल्याएको थियो, उसले एउटा कुनै खैरिनी लिएर होइन, खैरिनी लिएर होइन ऊ हिँड्दा भए म फेरि रश्मीको सपोर्टमा हुन्थेँ।
सही कुरा हो। लिएर हिँडिदियो भने एकदम हो नि, हो।
अहिले जुन ऊ ज्याक्सनको च्यानलमा भाइरल भएको छ नि, नेपालीको भन्दा पाकिस्तानीको ठुलो हुने रहेछ कि क्या हो मन, जुन भाइरल भइरहेको छ नि मन, त्यो बेला अर्को भाइरल हुन्थ्यो यदि यो उल्टो भयो भने
हो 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 हो। एकदम हो हो।
होइन। अब नेपालीको भन्दा खैरिनी कुरो चाहिँ धेरै राम्रो थियो कि क्या हो मन भनेर भन्थेँ, मनै भन्थेँ म त सत्य बोल्ने हो, म त यो के अरे त्यो लपन छपन छैन कि मेरो।
गोरो गोरो। अनि थर्ड पर्सनको कुरा कतिको सुन्ने सुन्ने नसुन्ने, अथेन्टिक हो कि होइन?
अनि एउटा कुरा यो चिजमा होइन, यो चिजमा रश्मी र यो यसको जुन यो काण्ड आयो नि अहिले, एउटा कुरा याद गहन अध्ययन गर होइन, तिमी वाइबाको मैले धेरै चिज याद गरेको छु होइन, तिमी एकदम गहन अध्ययनशील मान्छे हौ।
हजुर हजुर हजुर। हजुर हजुर हो हो।
यो चिजमा के गर भने होइन, जसले यो के पनेरु रश्मी पनेरुको सपोर्ट ल्याएको छ नि, तिनीहरूको चरित्र हेर एकचोटि।
रश्मी पनेरु। हुन्छ हुन्छ, हो हो हो।
अनि जसले यो यसको सपोर्ट ल्याएको छ नि, तिनीहरूको एकदम चरित्र हेर।
योगेन्द्र भाट। हो।
अस्ति एउटा मोबाइल टिभीमा मैले एउटा भिडियो हालेको थिएँ नि, त्यो एकदम भाइरल भएर छ।
हजुर।
एकजना भाइरलै केटी हो, हाम्रो प्रकाश तामाङसँग बिहा गर्छु भन्ने के अरे उहाँको नाम झर्ना हो।
ए अँ, झर्ना हो हो।
झर्नाको भिडियो मेरो केटाहरूले मोबाइल टिभीमा हालेको रहेछ होइन।
ए हजुर हो हो।
झर्नाले चाहिँ योगेशको सपोर्ट यति मजाले ल्याएर रहेछ कि होइन, मुखै छाडेर रहेछ।
ए अँ, भाउजू कि के भनेको छ होइन, भाउजू कि भाइ के समथिङ भनेको छ।
भाउजू आयो भने भूत लाएर के के गर्छु भनेर भने, अनि पुरा तेरो चिलायो अब गो भनेर मैले। अनि त्यो केटीको पनि यो कुरामा म त्यहाँ जोडेको थिएँ क्या, म तिमीहरूलाई आज सिकाएँ चरित्रको बारेमा क्या।
हजुर हजुर, हो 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 नि,
अनि त्यो केटीले बोलाएर चाहिँ मोबाइल टिभीमा हालेर रहेछ फेरि है।
हो नि।
अनि त्यसपछि अनि हो म गलत भएँ कि क्या हो भन्ने सोचेँ क्या त्यो बेला। अनि होइन, अनि त्यसपछि मैले झर्नाको बारेमा बुझ्दै गएँ।
फेरि रिल गरेर दोहोऱ्याएर हेर्नुभयो।
झर्ना भन्ने केटी अलिकति सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ अलिक भाइरल हुनको लागि जे पनि बोल्ने टाइपको देखिन्छ नि त,
हो, केटी मान्छे हो, केटा मान्छेको भोइस ओभर गर्छ होइन?
त्यो नि गर्छ।
हो,
अनि भाइरल हुनुको लागि जे पनि गर्ने अलिकति होइन, केटा हो नि लफङ्गा भन्ने टाइपको हो कि भन्ने सोच्थेँ होइन।
एकदम।
त्यो उसले बोलेपछि मैले उसको बारेमा अध्ययन गर्ने गर्दाखेरि के रहेछ थाहा छ, भक्तपुरमा एउटा मैले अहिले नोभेम्बर जिन्स लगाइरहेको छु होइन, यस्तै एउटा ब्रान्ड, तर उनीहरूको नाम लिएर किन प्रचार गरिदिनु होइन, त्यो ब्रान्डमा भक्तपुरमा बिहानदेखि बेलुकासम्म होइन त्यहाँ पुरा त्यो फ्याक्ट्रीमा काम गर्ने केटी रहेछ।
के बुझ्नुभयो? ए
ऊ आफूले गरेर खाइरहेको रहेछ क्या, श्रमिक मान्छे रहेछ।
श्रमिक मान्छे है? हो,
अनि महिनामा एक दिन दुई दिन बिदा भयो भने अनि मिडियाहरूमा आएर इन्टरभ्यू दिएर जसलाई नै आफूलाई चिनोस् भन्ने जसलाई पनि लाग्छ नि त, त्यतिको लागि बोल्न आउने मान्छे रहेछ।
ए एकदम हो हो।
अनि यो कुरा यहाँ मिल्यो कि मिलेन?
ए
मैले त झर्नालाई ए त ठिक मान्छे होइन भन्ने लागेको थियो नि त मलाई। त्यो प्रकाश तामाङको कुरा कि यहाँ उसँग बिहा गर्छु, ऊ यो गर्छु, म भर्जिन हुँ अहिलेसम्म भने त्यस्तो मात्र भिडियो हेरेर नि त।
हो नि, हो। अनि स्टन्ट मचायो नि, हो नि।
अनि उसको अध्ययन गर्दाखेरि के लाग्यो भने श्रमिक मान्छे, आफूले गरेर खाएको मान्छे,
ए परिश्रम गरेर खाने मान्छे है?
पैसाको लागि यो अधिकार कर्मी भने डलरहरू भने जस्तै होइन, 5 स्टार होटलमा डल्ला हल्लाउँदै हिँड्ने मान्छे होइन रहेछ क्या, काम गरेर खाने मान्छेले सपोर्ट गरेको छ नि त।
त्यो चाहिँ होइन, त्यो चाहिँ भाइरलको लागि अलिअलि बोल्नु, आउटपटाङ बोल्नु
जबकि ऊ आफै महिला हो तर उसले योगेश भट्टको सपोर्ट ल्याएको, यसरी थाहा हुन्छ क्या।
गरेको छ, सही कुरा हो। दाइ तपाईँको छिमेकी हो, अन्तिममा कसरी मिलोस् भन्न चाहनुहुन्छ, यति चाहिँ भनिदिनु पर्यो।
हिसाब किताब क्लियर गर्ने, हिसाब किताब क्लियर गरेपछि यति गर्ने,
अब मनै नभएपछि बसेर नि अर्थ छैन है फेरि।
सँगै बसेर के काम यार। अब यो योगेश भट्टलाई त म भेटेर नै भनिदिनेवाला छु होइन, मेरो त छिमेकी नै हो होइन,
हजुर हो, साँच्ची हो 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 हो, यो विषयमा चाहिँ टुङ्गाइदिनु पर्यो क्या।
तर उसले मेरो इन्टरभ्यूहरू हेरिसकेको छ होइन। जस्तै मेरो छोरोको साथीहरूबाट कुरा आउँछ नि त होइन, अनि तपाईँको इन्टरभ्यू हेरेर चाहिँ सबै एकदम राम्रो बोल्नु भएको रहेछ भनेर भन्दै थियो अरे भन्ने कुरा आएको थियो होइन।
ए ए ए
म चाहिँ के भन्छु भने अब जे नआउनु भइसक्यो होइन, अब उहाँलाई रश्मिजीलाई आफ्नो बाटो लाग्नु दिने, आफू आफ्नो बाटो लाग्ने, तर हिसाब किताब चाहिँ मिलाउनु पर्छ, किन कसैले चोरेर ल्याएको भन्नु हुँदैन कि।
हजुर हजुर, एकदम हो हो, हजुर हो। कानुनी हिसाबबाट पनि छुट्टिनु पर्यो, हिसाब किताबबाट पनि मिल्नु पर्यो, सही कुरा हो। उसले नै जहाँबाट लिएको छ त्यहाँ बुझाउनु पर्यो होइन, ब्याङ्क स्याङ्कमा राखेको छ, घर जग्गा राखेको छ भने त्यहाँ त तिर्नु पर्यो नि त पैसा त।
म ए हिसाब किताब मिलाउने, आफ्नो आफ्नो बाटो लाग्ने, किनभने उसले अझ पनि म मिल्छु भनेर बस्यो भने होइन, मिल्ला, केही समय मिल्ला, तर पछि त्यहाँ अपराध जन्मिन्छ क्या, किन मन एउटा भाँचिसक्यो होइन, मन भाँचिसक्यो होइन,
आउँछ आउँछ त्यही। हो हो हो, शङ्काले लङ्का डढिसकेको छ यतिखेर होइन, स्पष्ट नै भइसक्यो है।
शङ्का होइन त स्पष्ट भइसकेको छ नि त। अब स्वास्नीलाई लोग्ने चाहिँदैन, लोग्नेलाई अब स्वास्नी नचाहिने भइसक्यो नि त। अब यहाँ जबरजस्ती मिलाइदियो भने के हुन्छ भने त्यहाँ एकअर्काको प्रति घृणा त हुन्छ नि त, त्यो घृणाले पछि गएर अपराध जन्माउनु सक्छ कि।
भइसक्यो। होइन जय त एकजना चाहिँ अभियन्ताले के बोल्नु भएको छ भने भोलि गएर रश्मी नेपाल आएर अनि मक्ख परेर लपक्क बस्दियो भने योगेन्द्रको मन बदलिन्छ, फेरि मिल्न सक्छ भन्ने खालको कुरा पनि गरिरहेको छ।
ठिक छ, मिल्यो, उनीहरू मिल्न सक्छ भने त मिलोस् होइन।
केटा मान्छे त्यतिसम्म पग्लिन्छ भन्ने खालको कुराहरू पनि आइरहेको क्या।
अब त्यो त अब मलाई थाहा छैन, अब त्यो उहाँहरूको इच्छाको कुरो होइन, मिल्यो भने झनै राम्रो। तर मलाई चाहिँ त्यो यत्रो घटना घटिसकेपछि होइन, मिल्नुभन्दा नि आफ्नो आफ्नो बाटो लाग्दा बेस हुन्छ भन्ने त्यो चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा हो क्या।
सबभन्दा उत्तम नै त्यही हो।
उनीहरूले जेसुकै गर्छ हामीलाई के मतलब, न आमापट्टिको न मामापट्टिको होइन।
गोरु बेचेको छैन भन्दा पनि तपाईँको छिमेकी चाहिँ हो है त, फेरि यति कुरा ख्याल गर्नु
छिमेकी नभए पनि म सही कुरामा सही नै बोल्ने मान्छे हो क्या।
एकदम
कसैलाई अन्याय अत्याचार परेको छ भने म आवाज उठाइदिन्छु, किनभने मलाई अन्याय अत्याचार पर्दाखेरि मेरो लागि आवाज उठाउने मान्छे एकजना पनि थिएन क्या।
सही। छैन छैन, हो
धेरै पटक म नि परेको छु कि त्यसरी।
हो नि त, एकदम
उदाहरणको लागि सिभिल हस्पिटल यहीँ छेउकै होइन, सिभिल हस्पिटलमा त्यत्रो मेरो लफडा पर्दाखेरि म एक्लै थिएँ कि, कोही कसैले मेरो सपोर्टमा आवाज उठाइदिएन कि।
हो नि हो। होइन पटक पटक यो आवाज उठाउनु भएको छ तपाईँले। अनि हो भनेपछि यतिखेर जसरी हुन्छ रश्मिले भए पनि योगेन्द्र भने आफै लड्न सक्नु पर्यो भन्ने कुरा तपाईँको पनि हो होइन त?
म चाहिँ अरूको लागि लडिदिन्छु, उनीहरू आफू आफै लडाइ त राम्रै कुरा हो होइन।
मिल्छ भने तपाईँले पनि साथ सपोर्ट गर्नुहुन्छ भन्ने कुराहरू।
म चाहिँ फेरि केटा केटी भनेर हेर्दिनँ, जो सही हो सही भनिदिने हो, गलत हो गलत भनिदिने हो।
पीडित भएको छ भने त्यसलाई चाहिँ अब बोलिदिनुहुन्छ त्यो पक्षमा,
अनि यो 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 रश्मी यो यस काण्डको मुख्य दोषी को भनेर त मैले 2 हप्ता अगाडि पहिलो इन्टरभ्यूमा भनिसकेँ।
पहिल्यै भनिसक्नु भएको छ।
मुख्य दोषी भनेको हाम्रो भ्रष्टाचारी नेता भ्रष्टाचारी नेताहरूले भ्रष्टाचार गरे भएर त हामी विदेशीमा बाध्य भयौँ त।
है। नेपालमा टिक्न दिएन।
योगेश र रश्मी नेपालमै बसेर काम गरेर दुवै लन्चो हरेक दिन आफ्नै अँगालोमा बेरेर बस्न पाए भए त्यो पाकिस्तानीको इन्ट्री हुन्थ्यो?
अनि पक्कै पनि हो नि।
हुँदैन थियो नि त।
जय जय
पाकिस्तानीको रश्मीले देख्नै पाउँदैन थियो नि मन।
मन है। आज तपाईँको चाहिँ भ्यालेन्टाइन डे हामी भर्खर भर्खर चाहिँ सुरुवात हुँदैछ, तपाईँको मन चाहिँ कोसँग साट्नु प्लानमा छ? अलिकति खुलाइदिनुहोस् आज। तपाईँ रोमान्टिक मान्छे हो।
भ्यालेन्टाइन डे मेरो लागि त हरेक दिन भ्यालेन्टाइन डे हो क्या।
हरेक दिन, यो त अचम्मै भयो नि दाइ। अब यो
भ्यालेन्टाइन डेलाई नेपालीमा के भन्छ? प्रेम दिवस, प्रेम दिवस, प्रणय दिवस।
प्रणय दिवस
मेरो लागि हरेक दिन प्रेम दिवस हो, हरेक दिन प्रणय दिवस हो होइन। भ्यालेन्टाइन डे हाम्रो देशको संस्कार पनि होइन, पहिलो कुरो होइन।
एकदम। तपाईँ व्यक्तिगत रूपमा आफै चाहिँ कतिको रोमान्टिक लाग्छ त
म जतिको रोमान्टिक को नै होला र ज्याक्सन
है?
भन्दैछु त म, मेरो लागि हरेक दिन भ्यालेन्टाइन डे हो क्या, प्रेम दिवस। फेरि मान्छेले यहाँ गलत लिन्छन्, केटीहरूसँग मात्र प्रेम दिवस हुँदैन नि त, तिमीहरूसँग मेरो प्रेम दिवस हुन्छ साथीभाइको नाताले होइन।
एक किसिमबाट छ हो हो हो।
मभन्दा आदरणीय दाईहरूसँग पनि मेरो प्रेम दिवस हुन्छ होइन।
ए
अनि यहाँ चाहिँ यो प्रेम दिवसको नाममा, यो भ्यालेन्टाइन डेको नाममा सुरुमा भित्राए डलरेहरूले
स्पेसल्ली अब तपाईँको हो, यो संस्कार भन्नुहुन्छ कि कुसंस्कार भन्नुहुन्छ? यो धेरै आवाज उठेको छ है।
कुसंस्कार भन्छ, कुसंस्कार, कुसंस्कार हो।
हो, तपाईँ यो भन्नुहोस्, आज स्पष्ट भनिदिनुहोस्। आज
पहिला भ्यालेन्टाइन डे मात्रै भनेर 13 फेब्रुअरी, 14 फेब्रुअरी, 14 फेब्रुअरी होइन, सुरुमा एक दिनको हिसाबले भित्र आयो होइन।
14 फेब्रुअरी
अहिले त रोज डे रे, किस डे रे, हग डे रे होइन, अनेकौँ डे छ नि त।
किस डे रे, चक्लेट डे होइन?
म त यसको विरोधी हो। मेरो धुम 3 भन्ने फिल्म हेर न, त्यसमा एउटा डायलग त्यो बेलामा हलमा खुब भाइरल हुन्थ्यो, यति मान्छे हाँस्थ्यो होइन।
ए त्यसमै छ है।
अहिलेको जस्तो टिकटकको त्यो बेला अलिक यतिको भाइरल भइसकेको थिएन क्या।
थिएन थिएन।
त्यो डायलग अहिले पनि हाल्ने भने तिमीहरू लगाएर हाला पऱ्यो धुम 3को काटेर होइन, भयङ्कर भाइरल हुनेवाला छ।
हजुर हजुर है।
त्यसमा भ्यालेन्टाइन डेकै बारेमा खै के हो अहिले मैले ट्याक्कै बिर्सेँ होइन।
हजुर हजुर, रमाइलो किस्सा छ जे होस्।
त्यसमा मेरो डायलग छ क्या, बिहे हुनुभन्दा अगाडि चाहिँ भ्यालेन्टाइन डे होइन, किस डे, हग डे के के भन्छ होइन। बिहे पछाडि चाहिँ लुगा धोइदे, कपडा धोइदे, खाना पकाइदे, कुटाइदे, मुताइदे, खै के के बच्चा पाइदे, के के भनेर भनेको छु मैले।
ए रियालिटी, तपाईँको मजाक भएन, रियालिटी रहेछ त्यहाँ। सुताइदियो।
त्यो सायद त्यो जसले इन्टरभ्यू हेर्नुहुन्छ त्यो धुम 3 फिल्म हेर्नु होला, त्यहाँबाट काटेर हाल्नुहोस्, तपाईँहरूको आइडी पुरा भाइरल।
यो अब हिजो अस्ति हाल्न पाएको भए अझ मजा हुन्थ्यो।
यो सबै भ्यालेन्टाइन डे भित्राउने भनेको नै त्यो डलरहरू हो क्या। प्रेम दिवस त हरेक दिन हाम्रै नेपालको विक्रम सम्वतमा हालौँ न नभए, अथवा नेपाल सम्वतमा हालौँ हाम्रो नेवार समुदायको, त्यसमा भ्यालेन्टाइन डे किन भन्नु पर्यो?
तपाईँले सही भन्नु। अनि त्यही त हो। अनि प्रेम
कुनै नेपालीमा त अहिले तिमीले भनेको प्रणय दिवस ठिकै छ होइन।
दिवस मनाउनु हो। भनेपछि यो चाहिँ कुसंस्कार हो भन्ने तपाईँको पनि आजबाट आवाज यो पहिलेदेखि नै उठाउनु भयो
केटाहरूको लागि चाहिँ महाकुसंस्कार हो।
है।
किन भनेर सोध न, पैसा जान्छ नि त।
किन दाइ? आहा,
टेडी डे रे, त्यो टेडी व्यापारीहरूसँग लाई चाहिँ मालामाल होइन।
मालामाल भयो, फुल बेच्नेलाई मालामाल, अनि एउटा गुलाबको फुल कति, अनि 500 1000 1500 हेरी हेरी छ दाइ है।
फुल बेच्ने फुल कति महँगो छ, एउटा गुलाबको फुल कति पर्छ भन त। अनि अझ त्यो के भन्छ नि, त्यो बुके नै दिनु पऱ्यो भने के भन्छ त्यसलाई, गुलदस्ता के भन्छ नि, हजारौँ जान्छ।
अनि हजुर हो हो,
रोज डेमा गएन, टेडी,
त्यस्तै होटलमा लानु पर्यो, त्यस्तै ठाउँमा लानु पर्यो, हेर्नुहोस्।
अनि हग डेमा होइन, हग डेमा नि यत्तिकै हग गर्न दिँदैनन्। अनि हग डेमा हग्नुभन्दा अगाडि त होइन जान्छ फेरि होइन।
एकदम हो, बन्दोबस्त गर्नु पर्यो पहिला।
चक्लेट डे रे, चक्लेट डे पनि त्यो फेरि त्यो पहिला आउँदा त्यो एक रुपियाँको दुईवटा पनि चक्लेट दिएर त भएन, त्यहाँ एकदम पान पापो बट्टामा होइन, यत्रो यत्रो ठुल्ठुलो हजारौँ जाने त्यो त्यहाँ दिनु पऱ्यो।
कहाँ हुन्छ त यो?
केटाहरूलाई त गाह्रो छ नि, केटाहरूलाई गाह्रो छ, केटीहरूलाई पनि गाह्रो छ दिनु पऱ्यो भने।
एकदमै हो। तर साँच्चीकै तपाईँको त्यति गरेर माया मात्रै हुन्छ भन्ने चाहिँ यो चाहिँ छैन है त फेरि।
नौटङ्की हो, नौटङ्की।
अब तपाईँको त्यत्रो भनौँ न, पहिला 16 वर्षमा बिहे गर्नु भन्नुभयो, यत्रो वर्ष चलेकै छ नि होइन र भने?
मैले त मनाउँदिनँ, किन थाहा छ? म त मनाउँदिनँ किनभने होइन, यदि मैले मनाउने भए भए म तिमीले मलाई यहाँ भेट्थ्यौ र बानेश्वरमा, म कुन चाहिँ होटलमा हुन्थ्यो होला नि त, अथवा कुन चाहिँ पार्कतिर हुन्थ्यो होला नि त, अथवा कुन चाहिँ।
त्यही त नि हो नि। हो हो हो। आनन्दले तपाईँ यहाँ मजाले बसिराख्नु भएको थियो आज होइन?
आज यो त तिमीहरूकोमा तेस्रो इन्टरभ्यू, योभन्दा अगाडि अर्को 6वटा 9वटा इन्टरभ्यू भ्याइदिएँ मैले।
अनि आज इन्टरभ्यू मनाएरै तपाईँले दिवस मनाइराख्नु भएको छ भनौँ न।
फोन अफ गरिदिएको छु।
भोलि शिवरात्रि त यसो हल्का मनाउनुहुन्छ होला नि त, के छ प्लान?
शिवरात्रि मनाउँछु। शिवरात्रिमा भोलि पशुपतिमा हामीले पुरा त्यहाँ आउने भक्तजनहरूलाई लागि होइन फलफुल पानीको व्यवस्था पनि गरेका छौँ।
ए
मैले ल्याइरहेको छु नोभेम्बर जिन्स हामी सब मिलेर त्यहाँ दिनभरि पानी सानी होइन फलफुल, मलाई पनि तिमीहरूले ती भेट्छौ भोलि।
हजुर हजुर हो। ए ए ए ओके ओके।
म त यस्तै समाजसेवामा चाहिँ मन लाग्छ।
हजुर हजुर हो।
मलाई यस्ता यो भ्यालेन्टाइन डे, ऊ डे यस्ता यस्ता त मनाउँदिनँ।
शिवरात्रि विशेष हुनेवाला छ
म अस्तिको त जनवरी 1 त मनाउँदिनँ।
है। नयाँ वर्ष पनि खासै मनाउनुहुन्न?
मनाउँछु नि, वैशाख 1 गते मनाउँदिनँ।
वैशाख 1 गते मनाउनुहुन्छ।
अनि हाम्रो देशमा त सबै मनाउँछु, दसैँ मनाउँछु, तिहार मनाउँछु, फागु मनाउँछु, लोसार मनाउँछु।
हजुर हो।
हरेक जातिको सबै म मनाउँछु कि म।
हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो।
इन्द्र जात्रामा सधैँ घुम्न पुगिरहेको हुन्छु।
समय र संवादको लागि धेरै धेरै धन्यवाद दाइ।
हस्, धन्यवाद, नमस्ते।
नमस्कार।